हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। फेरि पनि आज चाहिँ म रिप्रोडक्टिभ हेल्थको चाहिँ मेन्स्ट्रुअल इरेगुलारिटीको चाहिँ हाइपरमेनोरिया अनि हाइपोमेनोरिया अनि मेट्रोरेजिया र डिसमेनोरियाको चाहिँ भिडियो लिएर चाहिँ प्रस्तुत भइसकेको छु। यो चाहिँ हाम्रो पार्ट 3 हुनेछ। सुरुमा चाहिँ अब हामी हाइपरमेनोरिया भनेर हेर्नेछौँ। यो भनेको चाहिँ के हो त है त, हेर्ने है त। यो भनेको चाहिँ लाइट मेन्स्ट्रुअल ब्लिडिङ हुन्छ यसमा चाहिँ हैन। Usually typically characterized by the reduced blood flow or shorter duration of menstrual blood flow हुने भयो, जसमा चाहिँ मेन्स्ट्रुअल फ्लो चाहिँ लास्ट ओन्ली 1 डे हुने, 2 डेज हुने अनि amount of the blood loss पनि थोरै मिनिमल हुने कन्डिसन चाहिँ हाइपोमेनोरिया भयो। अनि यो चाहिँ सिम्टम्स हो रादर देन the conditions हुन्छ यो चाहिँ आफैमा पनि। अनि when menstrual bleeding is unduly scanty and last for less than 2 डेजसम्म मात्र हुन्छ भने त्यो कन्डिसनलाई चाहिँ हामी हाइपोमेनोरिया भन्ने भयो है त। यो के कारणले गर्दा हुन्छ भन्दाखेरि लोकलमा चाहिँ युटेराइन सिन्जिन अर इन्डोमेट्रियल ट्युबरक्लोसिस भएको कन्डिसनमा, अनि इन्डोक्राइनमा चाहिँ अब कन्ट्रासेप्टिभ पिल्सहरू युज गरिरहेको छ भने, अब specially low dose birth control pills, aspirin, Avene, hormonal आइयुडीहरू or long acting contraceptive copper Paragard आइयुसिडीहरू use गरेको कन्डिसनमा पनि हुन सक्ने भयो। अनि त्यसै थाइरोइड डिसफङ्सनहरू छ, प्रिमेनोपजल पिरियडहरू छ, सिस्टमेटिकमा चाहिँ अब मालन्युट्रिसन भएको कन्डिसनमा पनि हाइपोमेनोरिया हुन सक्ने भयो। अनि अर्को भनेको पिसिओएस, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम छ पनि अब हर्मोन इम्ब्यालेन्सको कारणले गर्दाखेरि चाहिँ हाइपोमेनोरिया चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको स्ट्रेस, लाइफस्टाइलले गर्दा पनि हुने भयो। अब एक्सेसिभ वेट लसहरू भइरहेको छ, एक्सेसिभ एक्सर्साइजहरू गरिरहेको छ, त्यसै गरी इटिङ डिसअर्डरहरू छ भने त्यसले पनि हाइपोमेनोरियामा चाहिँ लैजान सक्ने भयो हर्मोन इम्ब्यालेन्स गरेर। अनि त्यसै गरी प्रिमेनोपज, अब जो वुमेन चाहिँ मेनोपजमा गइरहेको छ भने त्यो कन्डिसनमा मेन्सुरेसन इरेगुलारिटी भएर चाहिँ त्यति बेला चाहिँ लाइटर खालको चाहिँ मेन्स्ट्रुअल फ्लो हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको मेडिकेसन लिइरहेको छ, एन्टी डिप्रेसनहरू, एन्टिसाइकोटिकहरू, अरू त्यसै गरी अर्को भनेको केमोथेरापीमा छ भने त्यस्तो कन्डिसन पनि चाहिँ यो चाहिँ देखा पर्छ हाइपरमेनोरिया। अनि त्यसै गरी अर्को भनेको रिड्युस मेन्स्ट्रुअल फ्लो भनेर छ, जसमा चाहिँ अब मोस्ट डिफाइनिङ सिम्टम्स भयो। यसमा चाहिँ के भनेको छ भनेदेखि अब साइन एन्ड सिम्टम्समा हेर्नु पर्दाखेरि यो चाहिँ एउटा भयो। अनि अर्को भनेको सर्टर ड्युरेसन अफ, अघि नै त मिस्टेकली इटियोलोजी लेखेको रहेछ, अहिले चाहिँ मैले मिलाएर साइन एन्ड सिम्टम्स लेखिसकेको छु। त्यसै गरी अर्को भनेको shorter duration of menstrual cycle हुने, जसमा चाहिँ 1देखि 2 दिनसम्म मात्र चाहिँ मेन्सुरेसन चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको मेन्सुरेसन कलर एन्ड कन्सिस्टेन्सीमा पनि लाइटर खालको ब्राउन हुने रादर देन रेड हुनुपर्ने ठाउँमा चाहिँ, अनि फेरि भोल्युम पनि थोरै खालको हुने भयो। अनि त्यसै गरी क्लटहरू प्रेजेन्ट नहुने होइन, क्लटहरू चाहिँ पास नहुने अब लिमिटेड ब्लड फ्लोको कारणले गर्दाखेरि। अनि त्यसै गरी अर्को भनेको स्किप पिरियडहरू हुने होइन, यसमा चाहिँ इरेगुलर मेन्स्ट्रुअल साइकलहरू हुन सक्ने भयो होइन। त्यसै गरी अर्को भनेको मेन्स्ट्रुअल क्र्याम्पहरू पनि पेसेन्टले चाहिँ फिल गर्न सक्दैन, जसमा चाहिँ लेस इन्टेन्स मेन्स्ट्रुअल क्र्याम्प मात्र हुन सक्ने भयो। अब त्यसै गरी यसको डायग्नोसिस इन्भेस्टिगेसनको लागि मेडिकल हिस्ट्रीहरू सोध्ने, फिजिकल एक्जामिनेसनहरू गर्ने, जसमा चाहिँ मेन्स्ट्रुअल हिस्ट्रीहरू के के छ, रेगुलारिटिजको बारेमा, अनिखेरि जसमा ड्युरेसन, फ्लो, अनिखेरि कुनै चेन्जेसहरू छ छैन त्यो सबै सोध्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको inquiry about the lifestyle, जसमा चाहिँ स्ट्रेस, वेट चेन्जहरू छ छैन, एक्सर्साइजहरू त्यो सबै चाहिँ सोध्न सक्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको हर्मोन टेस्टिङमा इस्ट्रोजन र प्रोजेस्टेरोनको हर्मोन चेक गर्न सक्ने भयो। लो इस्ट्रोजन अर इम्ब्यालेन्स प्रोजेस्टेरोनले चाहिँ अब हाइपोमेट्रोपिया मेनोरिया चाहिँ गराउन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको थाइरोइड फङ्सन टेस्टहरू गर्न सक्ने भयो, जसमा थाइरोइड डिसफङ्सनमा जस्तै हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम छ भने त्यसले पनि मेन्स्ट्रुअल साइकल डिटोरिएट गर्छ भनेर हामीले अगाडिदेखि पनि हेरिरहेको छौँ। त्यही भएर चाहिँ अब त्यसमा चाहिँ टिएसएचहरू हेर्न सकिने भयो। अनि अदर थाइरोइड लेभलहरू T3 T4 पनि हेर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको प्रोल्याक्टिन लेभलहरू हेर्नुपर्ने भयो। इलिभेटेड प्रोल्याक्टिनले गर्दाखेरि पनि त मेन्सुरेसनमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ, जसले चाहिँ अब प्रोल्याक्टिनोमाहरू चाहिँ जस्तो कन्डिसनहरू चाहिँ ल्याउन सकिने भयो। अनि त्यसै गरी एन्ड्रोजनहरू हेर्न सक्ने भयो, high level of high androgen level common चाहिँ अब पिसिओएसमा हुन सक्ने भयो, जसले चाहिँ मेन्स्ट्रुअल इरेगुलारिटी गराउन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको पेल्भिक अल्ट्रासाउन्ड गर्न सकिन्छ, जसमा चाहिँ अब ट्रान्सभजाइनल अर पेल्भिक अल्ट्रासाउन्डले चाहिँ अब स्ट्रक्चरल एबनर्मालिटिजहरू के छ, अब युटेरसमा फिब्रोइडहरू छ कि छैन, ओभरियन सिस्टहरू छ कि छैन, इन्डोमेट्रियल स्क्यारिङहरू भएको छ कि छैन, त्यो सबै फाइन्ड आउट गरेर चाहिँ त्यो मेन्सुरेसन रिड्युस हुनुको कारण पत्ता लगाउन सक्ने भयो त्यसबाट चाहिँ।
अनि त्यसै गरी अर्को भनेको इन्डोमेट्रियल बायोप्सी गरेर चाहिँ अब स्मल टिस्युहरू लिएर चाहिँ इन्डोमेट्रियल लाइनिङबाट चाहिँ त्यसबाट चाहिँ अब कुनै पनि क्यान्सर टिस्युहरू प्रेजेन्ट छ कि छैन, कुनै अरू एबनर्मालिटी छ कि छैन भनेर फाइन्ड आउट गर्नको लागि हेल्प गर्न सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको हिस्टेरोस्कोपी भनेर छ। अब इन्ट्रायुटेराइन एडेसनहरू जस्तै एडेरम्यान सिन्ड्रम सस्पेक्ट गरिएको छ भने त्यसमा चाहिँ अब डिटेल भ्यू गर्नको लागि युटेराइन क्याभिटीको यो चाहिँ हिस्टेरोस्कोपी चाहिँ गर्न सक्ने भयो। त्यसै गरी अर्को भनेको एमआरआई गर्न सक्ने भयो, कुनै ट्युमर सेलहरू छ कि छैन भनेर फाइन्ड आउट गर्नको लागि। अनि त्यसै गरी ट्रिटमेन्टमा भनेको मोस्ट अफ the menstrual इरेगुलारिटीमा चाहिँ अब हर्मोनल थेरापी नै स्टार्ट गरिन्छ, जसमा चाहिँ इस्ट्रोजन अरू कम्बाइन ओरल पिल्सहरू दिन सकिन्छ, जसमा चाहिँ low estrogen level दिइन्छ, जसमा चाहिँ इस्ट्रोजन थेरापी चाहिँ अब ओरल कन्ट्रासेप्टिभ पिल्ससँग कम्बाइन गरेर दिँदाखेरि चाहिँ त्यसले चाहिँ मेन्सुरेसन फ्लोलाई चाहिँ रेगुलारिटिजमा ल्याउन हेल्प गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको प्रोजेस्टेरोन थेरापी भनेर छ। अब यो चाहिँ त्यो वुमेनलाई दिइन्छ जसको चाहिँ अब प्रोजेस्टेरोनको लेभल चाहिँ कम छ, साइक्लिक प्रोजेस्टेरोनले चाहिँ अब मेन्सुरल साइकललाई चाहिँ हेल्प गर्न मद्दत पुर्याउने भयो। अनि त्यसै गरी अर्को भनेको थाइरोइड हर्मोनमै प्रब्लम भएको कन्डिसनमा चाहिँ अब हाइपोमेनोरिया चाहिँ थाइरोइडको कन्डिसनले भएको भने थाइरोइड हर्मोन सप्लिमेन्टहरू चाहिँ दिन सक्ने भयो, थाइरोनमहरू त्यस्तै अब कतिको छ, हाइपर छ कि हाइपोथाइरोइडिजम छ, त्यही अनुसार चाहिँ दिन सकिने भयो। अनि त्यसै गरी अर्को भनेको लाइफस्टाइल मोडिफिकेसनमा वेट म्यानेजमेन्ट गर्नु पऱ्यो होइन। बोथ अन्डर वेट एन्ड ओभर वेट इन्डिभिजुअलले चाहिँ अब हर्मोनल इम्ब्यालेन्स चाहिँ फेस गरिरहेको हुनसक्छ, जसले गर्दा चाहिँ मेन्सुरेसनमा चाहिँ डिटोरिएट आएको हुनसक्छ। त्यही भएर चाहिँ हेल्दी वेट चाहिँ मेन्टेन गर्नु पऱ्यो। अनि त्यसै गरी स्ट्रेस रिडक्सन पनि गर्नु पऱ्यो। अब हाई लेभल अफ स्ट्रेस हुने बित्तिकै हर्मोनल इम्ब्यालेन्स भएर चाहिँ त्यसले चाहिँ अब के गर्छ त भन्दाखेरि मेन्सुरेसन साइकललाई चाहिँ डिटोरिएट गर्छ। त्यही भएर योगाहरू गर्ने, मेडिकेसनहरू गर्ने, काउन्सिलिङहरू गर्ने, जसले चाहिँ मेन्सुरेसनलाई चाहिँ रेगुलरिटीमा ल्याउन पनि हेल्प गर्ने भयो। अनि त्यसै गरी अर्को भनेको ब्यालेन्स डाइट लिन सकिन्छ, जसमा चाहिँ एसेन्सियल न्युट्रियन्ट्सहरू लिने, जसमा प्रोटिन युक्त खानेकुराहरू खाने, जसले चाहिँ अब हर्मोनल हेल्थलाई पनि मेन्टेन गर्न चाहिँ हेल्प गर्ने भयो। अनि त्यस्तै गरी अर्को भने पिसिओएसको कारणले गर्दाखेरि चाहिँ यो कन्डिसन आएको हो भनेदेखि त्यो बेला पनि अब चाहिँ ओरल कन्ट्रासेप्टिभ अथवा एन्टी एन्ड्रोजेन मेडिकेसनहरू लिन सकिन्छ, जसमा बर्थ कन्ट्रोल पिल्सहरू होइन, जसले चाहिँ अब मेन्सुरेसन साइकललाई चाहिँ रेगुलारिटिज ल्याउन हेल्प गर्छ पिसिओएस भएको कन्डिसनमा। अनि एन्टी एन्ड्रोजनले पनि हेल्प गर्ने भयो, जहाँ चाहिँ अब यदि एक्सेसिभ एन्ड्रोजन प्रडक्सन भएको कन्डिसनमा चाहिँ त्यो एन्ड्रोजनलाई चाहिँ कम गराएर चाहिँ मेन्सुरेसनमा चाहिँ राम्रोसँग हेल्प गर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको इन्सुलिन सेन्सिटाइजिङ एजेन्ट भनेर छ, जसमा चाहिँ अब in women with insulin resistance common चाहिँ पिसिओएसमा हुन्छ इन्सुलिन रेजिस्ट्यान्स। अनि त्यही भएर चाहिँ मेडिकेसनलाई मेटफोर्मिन चाहिँ प्रिस्क्राइब गरिन्छ हाइपरमेनोरियामा चाहिँ। अब त्यस्तै गरी अब सर्जिकल इन्टरभेन्सनमा चाहिँ हिस्टेरोस्कोपी गर्ने, अब हाइपरमेनोरियाले चाहिँ स्ट्रक्चरल इस्युहरू जस्तै के कारणले भएको, स्ट्रक्चरल इस्युको कारणले नै भएको छ, एडेसन सिन्ड्रोमहरूले गर्दा नै भएको छ भने हिस्टेरोस्कोपी गर्ने, जसबाट चाहिँ अब एडेसनहरू निकाल्ने अनि जसले गर्दाखेरि चाहिँ नर्मल मेन्सुरल फ्लो चाहिँ गराउन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको ट्रिटमेन्ट फर the प्रिमेनोपजल वुमेनको लागि चाहिँ अब वुमेन चाहिँ अब मेनोपजतिर गइरहेको छ भने लाइटर पिरियडहरू भइ चाहिँ नर्मल हो होइन, जसमा चाहिँ अब हर्मोनल रिप्लेसमेन्ट थेरापीहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ, जसले चाहिँ प्रिम्याच्योर मेनोपज गराउन सकिने भयो त्यसबाट चाहिँ। अनि त्यसै गरी अर्को भनेको मेडिकेसन एडजस्टमेन्ट भनेर छ। यदि अब हाइपर मेनोरिया चाहिँ मेडिकेसनको कारण सर्टेन एन्टिडिप्रेसेन्ट, एन्टिसाइकोटिक्सले गर्दा, केमोथेरापीले गर्दा हो भने अल्टरनेटिभ थेरापीहरू चाहिँ प्रोभाइड गरेर चाहिँ मेन्सुरेसनलाई चाहिँ रेगुलरिटीमा ल्याउन सकिने भयो। त्यसै गरी अब नर्सिङ म्यानेजमेन्टमा हिस्ट्री टेकिङ, फिजिकल एक्जामिनेसन गर्ने, जसमा अब भाइटल साइनहरू हेर्ने, अन्डरलाइनिङ कन्डिसनहरू के छ, कुन कुन डिजिज कन्डिसन सस्पेक्ट भएको छ, त्यही अनुसार चाहिँ हेर्न सकिने भयो। अनि कुनै साइनहरू छ कि छैन हर्मोन इम्ब्यालेन्सको, जस्तै एक्सेस एक्नीहरू प्रेजेन्ट छ कि छैन हेर्न सकिने भयो। अनि त्यसै गरेर अर्को भनेको साइकोलोजिकल एसेसमेन्टहरू गर्न सक्ने भयो, जसमा स्ट्रेस, एन्जाइटी, लाइफस्टाइल फ्याक्टरहरू कस्तो छ, अब त्यसले गर्दा नै हाइपरमेनोरिया भएको हो कि होइन भनेर चाहिँ हेर्न सकिने भयो, जसमा पोर न्युट्रिसनको कारणले नै हुन्छ भनेको छौँ। अनि त्यस्तै गरी अर्को भनेको एक्सेसिभ एक्सर्साइजको कारणले गर्दा नि हुन्छ भनेको छौँ। त्यसै गरी मेडिकेसन अथवा ट्रिटमेन्ट हिस्ट्रीमा एन्टिसाइकोटिक मेडिकेसनहरू लिन्छ कि लिँदैन, एन्टी डिप्रेसन मेडिकेसनहरू लिन्छ कि लिँदैन, त्यसले गर्दा पनि अब मेन्सुरेसन चाहिँ डिटोरिएट हुन्छ, मेन्सुरेसन फ्लोमा चाहिँ इम्प्याक्ट गर्छ भनिरहेको छौँ नि त, त्यो पनि हिस्ट्री हेर्नुपर्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ एजुकेसन एन्ड काउन्सिलिङहरू गर्नु पऱ्यो, जसमा चाहिँ अब हाइपोमेनोरियाको बारेमा चाहिँ राम्रोसँग चाहिँ पेसेन्टलाई चाहिँ भन्नु पऱ्यो, के कारणले गर्दा हुन्छ, के के टेस्टहरू गर्नुपर्छ, अनि फेरि के के ट्रिटमेन्टहरू हुन्छ भनेर चाहिँ मजाले चाहिँ पेसेन्टलाई चाहिँ बुझाउनु पर्ने भयो। त्यसै गरी अर्को भनेको एकचोटि खाएर चाहिँ छोड्ने होइन, यो अब तपाईँलाई निको भइसकेपछि पनि हजुरले चाहिँ अब डक्टरको सल्लाह चाहिँ लिइरहनु पर्ने हुनसक्छ भने चाहिँ फलोअपको बारेमा चाहिँ राम्रोसँग चाहिँ एजुकेट गर्ने। अनि त्यसै गरी अर्को भनेको सिम्टम ट्रेसिङ भनेर छ, जस्तै अब साइकल प्याटर्नहरू कस्तो छ, अब फ्लो कतिको चेन्ज भइरहेको छ, त्यो बारेमा चाहिँ सबै पेसेन्टले चाहिँ अब के अरे पेसेन्टले चाहिँ हेल्थ केयर प्रोफेसनसँग कोलाबरेट गरेर चाहिँ अब आफ्नो प्रब्लमहरू सबै भनेर चाहिँ त्यही अनुसार चाहिँ ट्रिटमेन्ट प्लानहरू चाहिँ गर्न सक्ने भयो। अनि त्यसै गरी support for the lifestyle modification, अब लाइफ स्टाइल मोडिफिकेसन पनि सपोर्टमा चाहिँ नर्सिङले हेल्प गर्नुपर्ने भयो, जसमा चाहिँ स्ट्रेस म्यानेजमेन्टमा चाहिँ हेल्प गर्न सकिन्छ, एक्सर्साइज योगाहरू सिकाएर, जसले चाहिँ मेन्सुरल साइकललाई पनि डिटोरिएट गरेको हुन्छ, त्यसले चाहिँ अब नर्मलमा ल्याउन चाहिँ हेल्प गर्ने भयो। त्यसपछि डाइट्री गाइडलाइन्समा एसेन्सियल न्युट्रियन्ट्सहरू लिने होइन, प्रोटिनयुक्त खानेकुराहरू लिने, अनि त्यसै अन्डरवेट छ भने वेट मेन्टेन गर्ने होइन, न्युट्रिसनिस्टसँग भेटेर चाहिँ आफ्नो वेटलाई मेन्टेन गर्ने भयो। त्यसै गरी अर्को भनेको एक्सर्साइज मोडरेसनमा चाहिँ अब मिडियम खालको चाहिँ एक्सर्साइजहरू गर्ने होइन। अनि एक्सेसिभले त अब मेन्सुरेसन इरेगुलारिटी गराउन सक्ने नै भयो। त्यसै गरी अर्को भनेको मेडिकेसन एन्ड ट्रिटमेन्ट एडहेरेन्स भनेर छ, जसमा चाहिँ अब मेडिकेसन चाहिँ हर्मोनल थेरापी सपोर्ट भनेर हामीले मोस्टली गरी मेन्सुरल इरेगुलारिटीमा त दिन सकिने भयो नि त, जसमा चाहिँ अब प्रपर मेडिकेसन चाहिँ लिनुपर्ने भयो। पेसेन्टले चाहिँ अब बिसो हुने बित्तिकै छोड्नु चाहिँ भएन, एकुरेट डोजसम्म चाहिँ लिनुपर्ने भनेर एजुकेट गराउनु पर्ने भयो। त्यस्तै गरी अब त्यो मेडिकेसनको केही साइड इफेक्टहरू छ, जस्तै बर्थ कन्ट्रोल पिल्सहरू युज गरिरहेको छ, हर्मोनल थेरापीहरू युज गरिरहेको छ भने त्यही अनुसार चाहिँ अब कुनै साइड इफेक्ट छ भने पर्सनलाई चाहिँ राम्रोसँग गाइड गर्नुपर्ने भयो, एजुकेट गर्नुपर्ने भयो। त्यसै गरी अनि इमोसनल एन्ड साइकोलोजिकल सपोर्टहरू प्रोभाइड गर्नुपर्ने भयो होइन। अब पेसेन्टको सेल्फ इस्टिमलाई एड्रेस गर्ने होइन, अनि उसलाई चाहिँ इमोसनल सपोर्टहरू प्रोभाइड गर्ने, अनि उसँग चाहिँ आफू इम्पेथेटिक भएर उसको ठाउँमा बसेर चाहिँ राम्रोसँग चाहिँ उसलाई सल्लाह दिनुपर्ने भयो। सपोर्ट ग्रुप एन्ड रिसोर्सेस भन्दाखेरि अब underlying condition PCOS and thyroid issue छ भने चाहिँ उसलाई चाहिँ अब इन्करेज गर्नु पऱ्यो, यो मेडिकेसन हजुरहरूले फुल डोजसम्म लिनुभयो भने निको हुन्छ भन्ने खालको काउन्सिलिङहरू चाहिँ गराउनु पर्ने भयो। अर्को भनेको इन्करेजिङ कम्युनिकेसन भनेर छ, जसमा चाहिँ अब सेफ सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गर्ने, अनिखेरि त्यसै गरी उसले चाहिँ आफ्नो मेन्सुरेसन सिम्टम्सहरू चाहिँ राम्रोसँग भन्न सकोस् भनेर, त्यसै गरी पेसेन्टलाई चाहिँ केयरमा चाहिँ इन्भल्भ गराउने होइन। अनिखेरि आफ्नो ओन केयरमा चाहिँ कसरी म्यानेज गर्न सकिन्छ होइन, के अरे सेक्सुअल हाइजिनको बारेमा, त्यसै गरी अर्को भनेको मेन्सुरल हाइजिनको बारेमा चाहिँ राम्रोसँग पढाउने भयो। यो चाहिँ यति नै रहेको थियो। अहिले हामीले जति पनि हेऱ्यौँ यो हाइपो मेनोरियाको बारेमा हेऱ्यौँ, जुनमा चाहिँ अब हामीले अघि नै भने जस्तै 1देखि 2 दिनसम्म मात्र ब्लिडिङ भएर चाहिँ रोकिने कन्डिसन भयो। अब यसपछि अर्को भनेको मेट्रोरेजिया भनेर छ। अब हेरौँ है त। अब यो भनेको चाहिँ the term prefer चाहिँ इन्ट्रामेन्सुरल ब्लिडिङ भनेर भनेको छ, असाइक्लिक ब्लिडिङ होइन, जसमा चाहिँ अब इन्टरमिडिएट अर कन्टिन्युस पनि हुन सक्ने भयो। Irregular bleeding in between the cycle, अब आज ब्लिडिङ देखियो भने अब भोलि नदेखिन पनि सक्छ, पर्सि देखिने त्यस्तो खालको इन्ट्रामेन्सुरल ब्लिडिङ भन्ने भयो यो कन्डिसनलाई। अनि यो चाहिँ फिजियोलोजिकल गरेर चाहिँ मोस्टली गरेर हुन्छ। अनि occur at the time of ओभुलेसनमा चाहिँ देखिन्छ, होइन हर्मोनलले चाहिँ ट्रिगर गरेर ओभुलेसन चाहिँ टेक प्लेस भएको कन्डिसनमा। अनि वुमेनले चाहिँ के कम्प्लेन गर्छ भन्दाखेरि मिन मेन्सुरल ब्लिडिङ चाहिँ फ्यु आवरदेखि एक दिनसम्म मात्रै रहन्छ भनेर चाहिँ कम्प्लेन गरिरहेको हुन्छ। अनि this episode coincide with the ovulation, अब यो चाहिँ मोस्टली गएर 14 डेजमा चाहिँ ओभुलेसन हुन्छ नि त, मेन्सुरेसन भएको 14 डेजमा, त्यही बेला चाहिँ उसलाई चाहिँ अब एक दिनसम्म चाहिँ फेरि ब्लिडिङ देखिन सक्ने चाहिँ हुन सक्ने भयो, त्यसलाई चाहिँ मेट्रोरेजिया भन्छ है त। अब के कारणले हुन्छ त भन्दाखेरि यदि नियोप्लाजमहरू प्लेजियाहरू छ, cervical cancer, uterine cancer, vaginal cancer, endometrial cancer अनि primary follicle tube cancer, ovarian cancer, जति पनि क्यान्सर छ नि त्यो कन्डिसनले गर्दाखेरि चाहिँ यो मेट्रोपिया जस्तो कन्डिसनहरू चाहिँ देखिन सक्ने भयो, मेट्रोरेजिया जस्तो। अनि त्यसै गरी अर्को इन्फ्लामेसनमा पनि सर्भिसाइटिस, सर्भिक्समा इन्फ्लामेसन, इन्डोमेट्रियाइटिस, इन्डोमेट्रियममा, भजाइनाइटिस भजाइनामा, sexual transmission infection, pelvic inflammatory disease छ भने त्यो कन्डिसनमा पनि यो चाहिँ देखिन सकिने भयो।
अब त्यस्तै गरी अर्को भनेको इन्डोमेट्रियल एबनर्मालिटिजहरू छ होइन, जसमा चाहिँ अब इन्डोमेट्रोसिस अनि एडिनोमाइसिसहरू अनि युटेराइन लियोमायोमासहरू अनि इन्डोमेट्रियल हाइपरप्लेजियाहरू, पोलिप्सहरू छ। जति पनि यो कन्डिसनहरू छ त्यसमा पनि अब चाहिँ मेट्रोरेजिया चाहिँ देखिन सक्ने भयो। त्यस्तै गरी अर्को भनेको ब्लिडिङ डिसअर्डरहरू छ अनि इन्डोक्राइनल कजेसहरू छ, हर्मोनल इम्ब्यालेन्सहरू भइरहेको छ इन्डोक्राइनल कजेसको कारणले गर्दा, ड्रग इन्ड्युस अब जसमा चाहिँ कन्ट्रासेप्टिभ्सहरू अनि डिपो अनि त्यसले गर्दा पनि चाहिँ हुन सकिने भयो। अनि त्यसै गरी अर्को भनेको ट्रमाटिक कज, जसमा चाहिँ सेक्सुअल एब्युजहरू भएको छ, रेपहरू भएको छ भने त्यो कन्डिसनमा पनि चाहिँ मेट्रोरेजिया चाहिँ देखिन सकिने भयो। अनि त्यसै गरी भनेको रिलेटेड टु the pregnancy चाहिँ अब मिसक्यारेज भएको कन्डिसनमा देखिन सक्ने भयो। इक्टोपिक प्रेग्नेन्सी जुन ठाउँमा चाहिँ अब बच्चा गएर एम्पुलामा गएर बस्नुपर्ने ठाउँमा चाहिँ फालोपियन ट्युब अथवा अरू पनि कुनै पनि कन्डिसनमा चाहिँ अरू कुनै पार्टमा चाहिँ गएर बसेको छ भने त्यति बेला पनि हुन सक्ने भयो, जसलाई हामी इक्टोपिक प्रेग्नेन्सी भन्छौँ। अनि त्यसै गरी अर्को भनेको इम्प्लान्टेसन ब्लिडिङ भनेको बेबी इम्प्लान्ट भएर बसिसकेपछि त्यसपछि देखिने स्पटिङहरू नै चाहिँ मेट्रोरेजिया भनिन्छ। अनि त्यसै गरी अर्को भनेको यसमा के सिम्टम्स देखिन्छ, माइल्ड मेन्सुरल ब्लिडिङ जुन चाहिँ अब केही घन्टादेखि दिनसम्म चाहिँ देखिन सक्ने भयो। अनि अर्को भनेको प्रोफ्युज स्टिकी डिस्चार्जहरू आउने, इन्टरमिडिएट क्राम्पिङहरू, पेनहरू, सर्ट ड्युरेसनको खालको चाहिँ दुखिरहने खालको नि हुन सक्ने, फटिग हुने भयो, टेन्डरनेस हुने भयो। अनि यसले गर्दाखेरि कुनै कुनै बेला चाहिँ अब एनिमिया सिम्टम्स पनि देखा पर्न सक्ने भयो। अब यसलाई डायग्नोसिस गर्न चाहिँ हिस्ट्री टेकिङहरू लिने होइन, अब पिरियड के अरे मिसक्यारेज भएको छ कि छैन, त्यसै गरी अरू बेला पिरियड कसरी हुन्थ्यो, अनि त्यसै गरी क्यान्सर रिलेटेड कुनै के अरे इन्भेस्टिगेसनहरू गर्नुभएको छ कि छैन, मतलब कुनै अरू पनि क्यान्सर छ कि छैन भने त्यो डिटेल हिस्ट्री लिनुपर्ने भयो। त्यसै गरी फिजिकल एक्जामिनेसनको बारेमा कुनै सिम्टम्सहरू जति पनि हामीले अगाडि सिम्टम्सहरू पढ्यौँ नि त्यो सिम्टम्सहरू देखा परेको छ कि छैन, पेल्भिक एक्जामिनेसनहरू गर्ने, प्याप स्मेयर गर्ने होइन, पेल्भिक सोनोग्राफीहरू गर्ने, ट्रान्सभजाइनल अल्ट्रासोनोग्राफीहरू गर्ने, बायोप्सी, हिस्टेरोस्कोपीहरू गर्ने, इन्डोमेट्रियल क्युरेटेज एन्ड बायोप्सीहरू गरेर चाहिँ कुनै पनि क्यान्सरले गर्दा भएको हो कि होइन भनेर चाहिँ एक्जामिनेसन गरेर चाहिँ डायग्नोसिसमा चाहिँ यसले हेल्प गर्ने भयो। अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ के गर्ने त भन्दाखेरि direct to the underlying pathology, जुन कारणले जुन सिस्टममा जुन कारणले गर्दा भएको त्यही अनुसार चाहिँ अब ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि malignancy is to be excluded prior to the definitive treatment। अनि आइरन सप्लिमेन्टेडहरू चाहिँ दिन सक्ने भयो एनिमियाको लागि, हर्मोनल थेरापीहरू दिन सक्ने भयो, हर्मोन इम्ब्यालेन्सको कारणले हो भनेदेखि एन्टिबायोटिकहरू दिन सक्ने भयो। यदि कज बाई the आइयुडीले गर्दा हो भने त्यो चाहिँ रिमुभ गरेर निकाल्नु पर्ने भयो। अनि त्यसै गरी अर्को भनेको क्यान्सर केमोथेरापी, रेडिएसन थेरापी अथवा सर्जरीले गर्दा हो भने चाहिँ अब यदि क्यान्सरले हो भने चाहिँ केमोथेरापी, रेडिएसन थेरापी, सर्जरीहरू चाहिँ गर्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको मिसक्यारेजले गर्दा हो भनेदेखि चाहिँ डिएनसी गरेर चाहिँ त्यो अब बाँकी रहेको पार्टलाई चाहिँ फाल्नुपर्ने भयो। अनि त्यसै गरी अनि अर्को भनेको अरू सेम एज the menorrhagia, जति पनि हामीले अगाडि मेनोरेजियाको हेऱ्यौँ त्यो चाहिँ सेम नै हुन सक्ने भयो। अनि त्यसरी नर्सिङ डायग्नोसिसमा अब हामीले acute pain related to menstrual cramp, increase uterine contractions or hypersensitivity to prolactin as evidence by patient verbalization भयो। अनि अर्को भनेको imbalance nutrition less than body requirement related to nausea, vomiting, appetite changes or the food craving, anxiety related to abnormal uterine bleeding चाहिँ हामी यति डायग्नोसिस चाहिँ बनाउन सक्ने भयो। अब पेन म्यानेजमेन्टको लागि अनसेट, ड्युरेसन, लोकेसनहरू हेर्ने, अनि पेन स्केलले पेन कतिको छ स्कोरहरू फाइन्ड आउट गर्ने, हट ब्यागले उसलाई चाहिँ अब त्यो रिलिफ रिल्याक्स गरेर युटेरस रिल्याक्स गराउन लागि हट ब्याग युज गर्न भन्ने, अनि त्यसरी एक्सर्साइजहरू सिकाउने होइन, अनि हट एप्लिकेसन अब भइहाल्यो। त्यसै एनाल्जेसिकहरू धेरै पेन भएको छ भने त्यो पनि दिन सकिने भयो। अनि त्यसपछि न्युट्रिसनल स्ट्याटस मेन्टेन गर्नको लागि वेटहरू मोनिटर गरिराख्ने, एडिक्वेट अमाउन्टमा चाहिँ खानाहरू खान भन्ने। अनि त्यसै गरी अर्को भनेको चाहिँ फुडमा चाहिँ अब high rich in carbohydrate intake गर्न भन्ने, भिटामिन मल्टिभिटामिन सप्लिमेन्टहरू प्रोभाइड गर्ने, अनि त्यसै आइरन रिच डाइटहरू खान भन्ने। अनि त्यसै गरी एन्जाइटी रिड्युस गर्नको लागि त अब क्रिएटिभ एक्टिभिटिजहरूमा इन्भल्भ गराउने, रिल्याक्सेसन टेक्निकहरू, योगा मेडिटेसनहरू गराउने। अनि त्यसै गरी अर्को भनेको सेल्फ केयर एक्टिभिटिजमा इन्भल्भ गराउने। अनि त्यसै गरी अर्को भनेको सपोर्टिभ केयर छ, जसमा चाहिँ मेन्सुरल हाइजिनको बारेमा प्याड कतिखेर चेन्ज गर्ने, अनि पिसाब फेरिसकेपछि अब सुसु गरेको ठाउँबाट आची गरेको ठाउँमा धुने, आची गरेको ठाउँको हातले सुसु गरेको ठाउँमा नछुने, जसले गर्दा इन्फेक्सन स्प्रेड भएर युटिआईहरू हुन सक्ने भयो। त्यसै गरी अर्को पेसेन्ट एजुकेसनहरू दिने, इमोसनल सपोर्टहरू प्रोभाइड गर्ने, सिम्टोमेटिक म्यानेजमेन्ट गर्ने, अनि ओभरअल त्यसलाई चाहिँ वेलबिङलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ हेल्प हुने भयो। अब मेनोरेजिया।
यो चाहिँ मेट्रोरेजियाको चाहिँ समरी छ। अब यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हर्मोन इम्ब्यालेन्सको कारणले गर्दा के के हुन्छ भनेर। यहाँ चाहिँ सबै एउटैमा चाहिँ देखाइएको छ। मैले चाहिँ एउटा फोटो राखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। अब अर्कोमा जानेछौँ हामी चाहिँ डिसमेनोरिया भनेको छ। अब पेनफुल हुने, डिफिकल्ट हुने होइन, थ्रु the menstrual पिरियडको बेला चाहिँ पेनफुल हुने कन्डिसन भइहाल्यो। अनि फेरि pain during the menstrual cycle, अनि फेरि happen because our uterus contract to seal its lining. The pain typically begin just before our period and subside after a few days होइन। अब त्यो रिमेनिङ पार्टिकल्सहरूको सिड्सहरूलाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ पेन हुने भयो। अनि फेरि it is most common to have the menstrual cramps the day before or day we started our period. For the most people symptoms subside after 2 or 3 डेजमा चाहिँ सबसाइड हुन सक्ने भयो। अब यसको टाइप छ डिस्मेनोरियाको चाहिँ पेनफुल ड्युरिङ प्राइमरी छ अनि अर्को भनेको सेकेन्डरी छ। प्राइमरी भनेको चाहिँ के हो त भन्दाखेरि प्राइमरी डिस्मेनोरिया भनेको चाहिँ name for the menstrual cramp, जसमा चाहिँ अब जुन चाहिँ हामी जति पनि पिरियड हुन्छ नि त्यति बेलामा चाहिँ आइरहेको हुन सक्ने भयो जुन चाहिँ क्राम्प। अनिखेरि त्यो चाहिँ अब कुनै पनि मेडिकल कन्डिसनले गर्दाखेरि चाहिँ भएको हुँदैन। अनिखेरि यसमा चाहिँ अब प्रोस्टाग्ल्यान्डिन हर्मोनहरू अथवा भ्यासोप्रेसिनहरू चाहिँ इन्क्रिज भएर चाहिँ भएको हुन सक्ने भयो। अनि फेरि pain usually begin 1 to 2 days before अनि अथवा जहिले पिरियड हुन्छ त्यसलेसम्म चाहिँ, अनि when bleeding actually start त्यति बेला चाहिँ उसलाई चाहिँ सिभियर पेन हुने भयो। अनि त्यस्तै गरी अर्को भनेको when we feel pain ranging from mild to severe खालको हुने भयो, लोवर एब्डोमिनल पेन जसमा ब्याक अर थाईहरू पनि दुख्न सक्ने भयो। अनि त्यो चाहिँ अब 2 देखि 3 दिनमा चाहिँ सबसाइड हुने भयो। प्राइमरी डिस्मेनोरिया भनेको चाहिँ most common type of dysmenorrhea हो। त्यसै गरी सेकेन्डरी डिस्मेनोरिया भनेर छ। यो चाहिँ अब पेनफुल पिरियड भयो because a condition or the infection in your reproductive tract, it's secondary. अब अघि नै हामीले भनेको थियौँ प्राइमरीमा चाहिँ अब मेन्सुरल क्राम्पहरूले गर्दाखेरि नै हुने भयो भनेदेखि सेकेन्डरीमा चाहिँ कुनै पनि डिजिज कन्डिसन अरू इन्फेक्सनहरूले गर्दाखेरि चाहिँ सेकेन्डरी डिस्मेनोरिया हुन सक्ने भयो। अनि यसमा चाहिँ pain from the secondary dysmenorrhea usually begin in our menstrual cycle, अनि जुन चाहिँ धेरै धेरै दिनसम्म पनि रहन सक्ने भयो। अब फर इक्जाम्पल कुरा गर्नुपर्दा we experience cramping several day before our period and they may last until the bleeding completely stop. अब स्टप नभएसम्म चाहिँ, ब्लिडिङ स्टप नभएसम्म चाहिँ दुखिरहने पनि हुन सक्ने भयो, जसमा प्राइमरीमा चाहिँ 1देखि 2 दिनमा चाहिँ सबसाइड हुन सक्थ्यो भने यसमा चाहिँ हुँदैन थियो। यो चाहिँ मोस्टली गरेर लेस कमन खालको डिस्मेनोरिया हो, जसमा अब इन्डोमेट्रियोसिस एन्ड एडिनोमाइसिस भन्न छ, जसमा चाहिँ अब यो चाहिँ यो कन्डिसनले गर्दा चाहिँ सेकेन्डरी डिस्मेनोरिया हुन्छ भन्न छ, जसमा चाहिँ फिब्रोइड युटेरसहरू छ, इन्डोमेट्रियल पोलिप्सहरू छ, पेल्भिक इन्फ्लामेटरी डिजिज छ, सर्भाइकल स्टेनोसिसहरू छ। त्यस्तै अर्को भनेको कन्जेनिटल मालफर्मेसनहरू छ होइन युटेरसको, त्यति बेला पनि सेकेन्डरी डिस्मेनोरियाहरू चाहिँ देखिन सक्ने भयो। अब यसलाई डायग्नोसिस कसरी गर्ने भन्दाखेरि हिस्ट्री टेकिङहरू लिने होइन, जसमा चाहिँ कपाल हिस्ट्री चाहिँ लिने भयो। अब कस्तो छ त होइन, सेक्स हिस्ट्री कस्तो छ, अनि फेरि मेनार्की कहिले भएको, मेन्सुरेसनको फ्रिक्वेन्सी लेन्थ कस्तो हुन्छ, त्यो सबै सोध्नु पर्ने भयो। त्यसै गरी एसोसिएट सिम्टम्सहरू के छ, अनि अनसेट कहिले भएको हो, अनि अनसेट ड्युरेसन, अनि त्यो पेनको सिभिरिटीहरू सबै सोध्ने, अनि फेरि पेन स्केल युज गरेर पेन रेन्ज गर्ने, अनि त्यसै गरी के फ्याक्टरले गर्दा पेन भएको त्यो पनि फाइन्ड आउट गर्ने। अनि त्यसै गरी अर्को भनेको चाहिँ डिस्मेनोरिया फिजिकल एन्ड सोसल एक्टिभिटिजमा इम्प्याक्ट पार्ने हुँदा चाहिँ त्यो पनि फाइन्ड आउट गर्नुपर्ने भयो। अनि त्यसै गरी progression of symptomatic severity and sexual and obstetric history सोध्नुपर्ने भयो। त्यसै गरी क्यारेक्टर अफ पेनमा अब अनसेट सर्टली आफ्टर मेनार्के होइन, अनि usually duration 48 to 72 hour होइन। अनि त्यसै गरी अर्को भनेको starting several hour before just after the menstrual flow, cramping or labour pain like pain, labour like pain चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको background of constant labour pain radiating to back or anterior or the middle थाइसम्म radiate हुन सक्ने भयो। अनि अफन रिमार्केबल पेल्भिक एक्जामिनेसन फाइन्डिङहरू चाहिँ देखिन सकिन्छ। अनि यो चाहिँ अघि नैको प्राइमरी डिस्मेनोरियाको क्यारेक्टर्स अफ पेन चाहिँ कस्तो हुन्थ्यो भनेर छ भने, त्यस्तै गरी अर्को भनेको चाहिँ character of pain in secondary डिस्मेनोरियामा चाहिँ अब डिफ्रेन्ट प्याटर्न अफ पेन चाहिँ अब्जर्भ के अरे फाइन्ड आउट हुनसक्छ। There is no limited to onset, के कति बेला भयो भन्ने कुरै थाहा, अनसेटै थाहा हुँदैन, जसमा चाहिँ एब्नर्मल ब्लोटिङहरू हुने, पेल्भिक हेभिनेस हुने, ब्याक पेनहरू हुन सक्ने भयो।
अनि त्यसै गरी अर्को भनेको the following may indicate secondary dysmenorrhea। अनि डिस्मेनोरिया चाहिँ अब 20 to 30s चाहिँ देखिन सकिन्छ after relatively painless menstrual cycle in the past। अनि त्यसै गरी heavy menstrual blood flow, irregular ब्लिडिङहरू देख्न सक्ने भयो। अनि त्यस्तै गरी यो भनेको चाहिँ फर्स्टदेखि सेकेन्ड साइकल चाहिँ देखिन सकिने भयो मेनार्के भएको फर्स्ट अथवा सेकेन्ड साइकलमा चाहिँ। अनिखेरि अर्को भनेको which may indicate congenital outflow obstruction भनेर भनिन्छ। अनि यो चाहिँ के कारणले हुन्छ त भन्दाखेरि menstrual cramps happens when a chemical called prostaglandin level higher भएको कन्डिसनमा चाहिँ, which means our uterus contract more strongly and this is the cramping and discomfort we feel। बुझ्नुभयो नि? प्रोस्टाग्ल्यान्डिनले चाहिँ अब हामीलाई चाहिँ मेन्सुरल क्राम्प गराउँछ, जुन चाहिँ अब हाई भइसकेपछि चाहिँ युटेरस कन्ट्र्याक्ट भएर चाहिँ हामीलाई चाहिँ क्राम्प चाहिँ फिल हुन सक्ने भयो। अनि फेरि this contractions help seal our uterine lining, which is the blood and tissue that come out of the vagina during period, and prostaglandin level rise right before the menstrual begin। अब प्रिडिस्पोजिङ फ्याक्टर के के हुन्छ त भन्दाखेरि if you got our first menstrual period before age 12, if we are younger than 20, our period are heavy or the last longer than 7 days, स्मोकरहरू छ, जेनेटिक प्यारेन्ट्सहरूमा चाहिँ छ भने बेबीहरूमा नि हुन सक्ने भयो। सिम्टम्समा एक्निङहरू हुने, त्यो थ्रम्बिङ पेनहरू हुने, अनि feeling of the pressures in our abdomen, pain हुने हिपमा, अनि अदर सिम्टम्समा नाउजिया, डिजिनेसहरू देखिन सक्ने भयो। डायग्नोसिसमा के गर्न सकिन्छ भन्दा हिस्ट्री टेकिङ गर्ने, फिजिकल इक्जामिनेसन गर्ने, पेल्भिक इक्जामिनेसन गर्ने, बायोम्यानुअल इक्जामिनेसन गर्ने, एब्डोमिनल इक्जामिनेसन गर्ने। अब जसमा हिस्ट्री टेकिङ र फिजिकल इक्जामिनेसन जति पनि अगाडि हामीले मेन्सुरल इरेगुलारिटीमा हिस्ट्री टेकिङ र फिजिकल इक्जामिनेसन गऱ्यौँ नि, त्यही अनुसार नै यसमा पनि गरिने भयो। अब प्रिभेन्सनको कुरा गर्नुपर्दा no, we can't prevent it, however eating a balance diet and getting regular एक्सर्साइजले चाहिँ अब त्यो क्राम्पिङलाई चाहिँ धेरै वर्स हुनबाट चाहिँ हेल्प गर्ने भयो। अब अर्को भनेको मेन्सुरल हाइजिन। अब हामीले जति पनि मेन्सुरल इरेगुलारिटीहरू पढ्यौँ नि, अब यसलाई चाहिँ हुन नदिनको लागि अथवा भइहाल्यो भने पनि कसरी मेन्टेन गर्ने भन्नको लागि चाहिँ मेन्सुरल हाइजिन छ, जसमा चाहिँ अब मेन्सुरल हाइजिन भनेको नेचुरल बडीली प्रोसेस हो। मेन्सुरेसन भनेको चाहिँ natural body process of releasing blood हो and associated matter from the युटेरसबाट चाहिँ अब भजाइनाको थ्रु आउने भयो as a part of menstrual cycle। अनि फेरि menarche is the onset of menstruations, the time where the girls has her first menstrual period। अनि फेरि जुन चाहिँ मेन्सुरल हाइजिन चाहिँ कहिले मनाइन्छ त भन्दाखेरि मे 28मा चाहिँ मनाइने गरिन्छ। त्यसै गरी मेन्सुरल हाइजिनले चाहिँ अब के गर्छ त भन्दाखेरि लिङ्क चाहिँ मेन्सुरेसन, अनिखेरि अब वेलबिङ, जेन्डर इक्वालिटी, एजुकेसन, अनि फेरि इम्पावरमेन्ट, गर्ल्सको इम्पावरमेन्टको लागि, गर्ल्सको राइटको लागि चाहिँ मेन्सुरल हाइजिन चाहिँ चाहिने भएको छ। अनि त्यस्तै गरी अर्को अब इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि म्यानेजमेन्ट अफ the hygiene भयो, होइन? अब जसमा चाहिँ अब के भनेको छ भनेदेखि सेनिटेसनहरू गर्ने, ड्रिङ्किङ एडुकेट अमाउन्ट अफ वाटरहरू लिने, होइन? त्यसै गरी अर्को भनेको ड्युरेसनहरू चाहिँ अब 7 दिनसम्म त बग्नु नर्मलै हो, त्योभन्दा थोरै बग्छ, होइन? 7 दिनसम्म त नर्मल, त्योभन्दा धेरै बग्छ भने, कुनै एबनर्मालिटी छ भने त्यही अनुसार चाहिँ हेल्थ केयर प्रोफेसनमा जानु भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको चाहिँ आफ्नो अन्डरवेयरहरू चाहिँ राम्रोसँग धोएर चाहिँ घाममा सुकाउनु भन्नु पऱ्यो। अनि त्यसै गरी फ्रन्ट टु ब्याकको एजुकेसन पनि प्रोभाइड गर्नुपर्ने भयो। यहाँ पनि हजुरहरूले ग्लोबल फ्ल्यागहरू हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी हेल्दी ह्याबिट्स चाहिँ के के गर्न सकिन्छ त मेन्सुरेसनको बेलामा भनेर छ। अब जसमा चाहिँ अब रेस्टरुम जानुभन्दा अगाडि अथवा गइसकेपछि राम्रोसँग हात धुन पर्ने भयो। अनि मेन्सुरल प्रडक्टहरू लाउँदा पनि हात धोएर मात्रै लाउनु पर्ने भयो। अनि फेरि मेन्सुरल प्रडक्टहरू जति पनि हजुरले लाउनुहुन्छ, त्यो चाहिँ प्रपरली ऱ्याप गरेर चाहिँ फाल्नु पर्ने भयो, होइन? त्यस्तै गरी अर्को भनेको के गर्नु पर्यो भन्दाखेरि त्यो सेनिटरी प्याडहरू चाहिँ फ्यु our, अब फ्यु our भनेको कति भन्दाखेरि त 4देखि 5 आवरभन्दा बढी चाहिँ लगाउनु भएन, फ्रिक्वेन्टली चेन्ज चेन्ज गरिराख्नु पऱ्यो, होइन? अनि त्यसै गरी अर्को भनेको अब ट्याम्पोनहरू युज गर्दै हुनुहुन्छ भने 4 टु 8 आवरसम्म लाउनु पऱ्यो। अनि त्यसै गरी 8 8 आवरलीमा चाहिँ चेन्ज गर्न सकिने भयो।
अनि त्यस्तै गरी अब मेन्सुरल कपहरू युज गर्नुहुन्छ भने चाहिँ एभ्री डे अब युज गरिसकेपछि राम्रोसँग तातो पानीमा उमालेर चाहिँ अनिखेरि लगाउनु पर्ने भयो। उमाल्ने नि कति मिनट भन्दाखेरि 1देखि 2 मिनट अथवा 5 मिनटसम्म चाहिँ हजुरले उमाल्न सक्नुहुन्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ त्यो अन्डरवेयरलाई चाहिँ मजासँग घाममा सुकाउने, जसबाट चाहिँ किटाणु चाहिँ राम्रोसँग मरोस् भन्नको लागि। अनि त्यस्तै गरी अर्को अब मेन्सुरल हेल्थलाई चाहिँ के केले इम्प्याक्ट गर्छ त भन्दा जेन्डर इनइक्वालिटीले अनि कल्चरल ट्याबुजले अनि पोभर्टीले, ल्याक अफ नलेज, अब मेन्सुरेसनको बारेमा नलेज छैन भने त्यसरी कल्चरल बिलिफले चाहिँ एफेक्ट गरिरहेको हुनसक्छ। अनि त्यसै गरी अर्को भनेको lack of adequate waste disposal solution छैन भने पनि त्यति बेला नि त्यो मेन्सुरल हेल्थलाई चाहिँ एफेक्ट गरिरहेको हुनसक्छ। अब आज चाहिँ हाम्रो यति नै रहेको थियो। मेन्सुरल इरेगुलारिटीको चाहिँ हामीले अब सबै कुरा चाहिँ पढिसकेको छौँ। यति मध्ये पनि हजुरहरूलाई केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो चाहिँ मेरो रिफरेन्सेस रहेको छ। आजलाई चाहिँ यति नै है त। ल bye, keep watching and keep loving है त। केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु। Bye bye. अनि मलाई केही इम्प्रुभमेन्ट छ, मैले केही इम्प्रुभमेन्ट गर्नु छ भने पनि त्यो पनि कमेन्ट बक्समा गर्नु होला। यसबाट चाहिँ मैले अब धेरै नलेजहरू सिक्न पाउनेछु भन्ने आशा गर्दै bye bye, thank you so much.